ल आज चाहिँ कति धेरै खाना खाने, सधैँ खाना खाना भनेर आज चाहिँ रोटी बनाउँदै गरेको। यो चाहिँ आटाको रोटी अनि हल्का घिउ हालेर। अनि यो चाहिँ मेरो मम्मीले, थाप्राको मम्मीले पठाइदिनु भएको घिउ हालेर अनि रोटी के भन्छ आटाको रोटी बनाउँदैछु। साथीहरू सबैजनालाई सेवा नमस्ते होवा अनि welcome छ हाम्रो युट्युब च्यानलमा। यदि युट्युबमा नयाँ हुनुहुन्छ भने म चाहिँ हो ममता राई। अहिले चाहिँ म के भन्छ यो चाहिँ भोइस ओभर गर्दैछु। यो चाहिँ हिजो बनाएर खाएको रोटी अनि एकदमै आलुदम पिरो खानु मन लागेको होइन, अनि त्यो भएको भएर म चाहिँ आलुदमको लागि तयारी गर्दैछु। तेल हालेँ, मेथी हालेँ अनि अदुवा लसुन अनि खोर्सानीको पेस्ट बनाएको छु। अनि त्यो हालेर मलाई चाहिँ एकदमै पिरो के भन्छ आलुदम खानु मन लागेको थियो, क्रेभिङ भएको धेरै भएको थियो। अनि आज चाहिँ जागर चलाएर खानु पर्यो भनेर बनाउँदैछु गाइस। अनि के भन्छ मसँग चाहिँ यो तिलको पेस्ट थिएन रहेछ, सकिएको रहेछ। अनि मैले चाहिँ आफूसँग जे छ त्यही लगाएर बनाउँदैछु। के भन्छ अनि हरियो खोर्सानी हालेको छु मैले चाहिँ, एकदमै पिरो खानु मन लागेको। अनि तिनवटा अकबरी हालेँ अनि लसुन अदुवा पेस्ट बनाएर हाल्दैछु। के भन्छ हजुरहरूले चाहिँ यो तिलको पेस्ट बनाएर पनि ग्रेभी बनाउन सक्नुहुन्छ। मसँग चाहिँ तिल सकेको रहेछ, सो मैले चाहिँ के भन्छ यो टमाटर, केचप टमाटर हालेर अनि बनाएँ। अब यसलाई चाहिँ एकछिन फ्राई गर्छु, त्यसपछि चाहिँ केचप टमाटर पनि हाल्छु। अनि के भन्छ केचप हालिसकेपछि चाहिँ के भन्छ पकाउनु पर्ने हुन्छ एकछिन सबै पाकोस् भनेर। लसुन अदुवा लगाइसकेपछि चाहिँ बेसार अनि धुलो मसला, धुलो मसला पछाडि अनि नुन आफ्नो स्वाद अनुसार। म चाहिँ अलिकति नुन बेसी नै खान्छु, किनभने नुन अलिक कडै खान्छु नि त म। अनि लागेन भने पनि कस्तो के अरे तरकारीहरू जे कुरा पनि टेस्ट नै नभएको जस्तो लाग्छ, खल्लो लाग्छ क्या। अनि म चाहिँ चटक्क नुन चाहिँ लाग्नै पर्छ, अलिक बेसी नै खान्छु। अनि लगाइसकेपछि चाहिँ एकछिन फ्राई गरेर अनि के भन्छ मसला पनि पाके भनेपछि चाहिँ म टमाटर पनि हाल्छु। अनि टमाटरको के भन्छ टमाटर हालिसकेपछि चाहिँ अनि एकछिन चलाउनु पर्ने हुन्छ यसलाई पनि। अनि ग्रेभी बनाएर मजाले पाकोस् भनेर एकछिन पानी लाउँदै छोप्दै, पानी लाउँदै छोप्दै गर्छु होइन म चाहिँ दुईचोटि। तपाईँहरू भिडियोमा हेर्न सक्नुहुनेछ। यो चाहिँ मैले के भन्छ रेसिपी चाहिँ बनाएको होइन साथीहरू, किनभने मलाई यस्तो खानेकुराहरू खासै बनाउन आउँदैन। रेसिपीको लागि चाहिँ होइन, जस्ट भिडियो बनाउनु मन लागेर भिडियो बनाएको हो। आफ्नो आफ्नै तरिका हुन्छ, योभन्दा कति राम्रो राम्रो तरिकाले हजुरहरूले बनाउनुहुन्छ होला होइन। मलाई चाहिँ यही हो आएको होइन, म चाहिँ यसरी बनाउँछु। अनि के भन्छ रोटी चाहिँ अलरेडी मैले पकाइसकेको छु होइन। के भन्छ दुईजना त यति भए टन्नै हुन्छ, यो पनि खाइसकेन हामीले। अनि यो छोपेर पकाएको टमाटर मजाले गलोस् भनेर, हुन त टमाटरको नि यो काटेर पिस गरेको सानो सानो हो, तर पनि अझ यसलाई नि मजाले पाक्नु पऱ्यो नि त होइन। अनि मैले चाहिँ पानी लगाउँदै छोप्दै, पानी लगाउँदै छोप्दै गरेर पकाउँछु। अनि पकाइसके पछाडि चाहिँ के भन्छ आलु लाउँछु। अनि आलु पनि अघि मैले के भन्छ उसिनेर काटेर रेडी गरिसकेको थिएँ क्या। अनि अब त्यसलाई रेडी गरेर राखेको आलुलाई चाहिँ अब यो फेरि छोप्छु। अनि एकछिन पछाडि पाक्छ। अनि त्यसपछि चाहिँ म आलु पनि लगाइदिनुको लागि रेडी हुन्छ। अनि म आलु पनि लगाइदिन्छु साथीहरू। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ यस्तो भइसक्यो आलु लगाएर पनि। अनि तर भिडियोमा चाहिँ अलिकति सेतो देखेको छ होइन, भिडियोमा जति सेतो देखेको छ तर रियलमा चाहिँ त्यस्तो छैन। हेर्दै खाउँ खाउँ भएको थियो। अनि खाँदाखेरि पनि कस्तो मिठो भयो।
मेरो हस्बेन्डले पनि मजाले खानुभयो। कति खाना खाने, जहिले खाना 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 भनेर दिक्क लाग्यो कि। अनि के खाऊँ, अनि आलुदम एकदम पिरो खानु मन लागेको थियो। अनि केसँग खाने भन्दा रोटी। अनि त्यही भएर मैले चाहिँ बनाएँ। अनि एकदमै मिठो भएको थियो, पिरो मिठो भयो भन्दै हुनुहुन्थ्यो मेरो हस्बेन्डले पनि। त्यो गाइस, अनि के भन्छ, अब पकाइसकेर चाहिँ म मजाले चलाउँदैछु। अनि सानो हिटमा आगो बनाएर मजाले पाकोस् भनेर। अब यति गरिसकेपछि चाहिँ लगभग मेरो आलुदम पनि रेडी हुन्छ। ए आलु र रोटी, वाउ। ल साथीहरू, मेरो चाहिँ रोटी र के भन्छ तरकारी रेडी भइसक्यो। म चाहिँ हस्बेन्डलाई पर्खेर बस्छु। अब हस्बेन्ड पनि आइसक्नु भयो र पनि खानालाई रेडी गरिसकेँ मैले। यो चाहिँ मिसो सुप अनि रोटी अनि तरकारी तपाईँहरूले देखिसक्नुभयो। खाएको चाहिँ भिडियो गर्न मन लागेन क्या, भिडियो नगरौँ भनेर नगरेको। फेरि लास्टमा चाहिँ मेरो हस्बेन्डले अलिकति भिडियो गरिदिनु भएछ, जेपिटी छ हौ, तर पनि ठिकै छ, why not भनेर मैले चाहिँ यसलाई पनि एड गरेँ। म चाहिँ अलिक खाँदैछु, आनन्द मान्दै मिसो सुप। यो मिसो सुप चाहिँ मलाई यति मनपर्छ कि साथीहरू, यति मनपर्छ, my God. यो भइसकेपछि, यो मिसो सुप भइसकेपछि मलाई त खाना नि चाहिँदैन क्या। मलाई अहिले पनि मुखमा पानी आइसक्यो यो सुप खाएको देखेर। यो लास्टै मनपर्छ। अझ के भन्छ, यो लेमन लगाएपछि त ओ my God, संसारको सबैभन्दा मिठो खानेकुरा जस्तो लाग्छ। यसरी खाँदैछु यहाँ हेर्नु न, रोटी आलुदम, पिरो आलुदम यस्तो मिठो भएको थियो। अनि चाहिँ खास चाहिँ खाएको भिडियो नगरौँ भनेको, फेरि लास्टमा अलिकति हालिदिउँ न त भनेर हालेको। यो भिडियो चाहिँ अब टिकटक फ्रेममा छ, युट्युब फ्रेमको लागि चाहिँ छैन, तर पनि मैले एड गरेँ यसलाई पनि, माइन्ड नगर्नु होला। यहाँ चाहिँ रोटी देखाउँदैछु, वा कस्तो नरम भएको क्या रोटी पनि। अनि टन्नै खाइयो साथीहरू। अब यस्तै हो, जति बोले पनि अब भिडियो मजाले यसरी खाइयो हामीले चाहिँ। तपाईँहरूलाई पनि यदि आलुदम र यसरी रोटी खानु मन छ भने यसरी बनाएर खान सक्नुहुन्छ। एकदमै बब्बाल मिठो भएको थियो। अनि त्यो अब यति भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको माझबाट छुट्न चाहन्छु। Bye bye guys, lots of Maya.